सार्क शिखर सम्मेलन र आयोजक देशहरू बीच जोडा मिलाउनुहोस् भनेको छ। पहिलो सम्मेलन, तेस्रो, 12औं, 16औं। नेपाल, भुटान, बङ्गलादेश, पाकिस्तान। कुन सार्क शिखर सम्मेलन? पहिलो सम्मेलन, तेस्रो सम्मेलन, 12औं सम्मेलन, 16औं सम्मेलन कहाँ कहाँ भएको थियो त्यो हेर्ने। ल, पहिलो सम्मेलन कहाँ भएको थियो? पहिलो त ख्याल गर्नु पर्यो। पहिलो सम्मेलन कहाँ भएको थियो? पहिलो सम्मेलन भएको थियो बङ्गलादेशमा। कसरी सम्झिने भनेर मैले तपाईँलाई क्लासमा टेबलै बनाएर सिकाएको है, टेबलै बनाएर सिकाएको छ नि मैले। तेस्रोमा के थियो त? IBII नेपालमा माउन्ट सगरमाथा, माउन्ट सगरमाथा नेपालमा, बिग माउन्टेन नेपाल। भनेपछि पहिलो सम्मेलन यो 1 हो, यो 2 हो, यसरी जाने। पहिलो सम्मेलन बङ्गलादेशमा, ठिक छ। अब तेस्रो सम्मेलन हेरौँ, पहिलो, दोस्रो, तेस्रो। तेस्रोमा कहाँ पर्यो? यन भनेको नेपाल। त्यसपछि 12औं सम्मेलनमा 12 काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 भनेको पी पाकिस्तानमा, 12 पी पाकिस्तानमा। अब 16 काउन्ट गर्ने, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, युबी भनेको भुटान हो। भुटान भनेपछि कुन मिल्यो? क को 3 ख को 1 भनेपछि क को 3 ख को 1, अप्सन डी राइट आन्सर।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
अब अर्कोमा जाउँ। नेपालमा भएको जेनजी आन्दोलन र त्यस क्रममा भएका घटनाहरूको सत्य तथ्य पत्ता लगाउन गठित उच्च स्तरीय जाँचबुझ आयोगको अध्यक्ष को हुन्? ईश्वर प्रसाद खतिवडा, गौरी बहादुर कार्की, सूर्यबहादुर थापा, सुदन गुरुङ। यो जाँचबुझ आयोग गठन भएको चाहिँ असोज 5 मा, यो ख्याल गर्नु है। जाँचबुझ आयोग गठन भएको कहिले हो? असोज 5 मा गठन भएको थियो। र त्यो आयोगले सरकारलाई प्रतिवेदन दिएको चाहिँ कहिले हो? फागुन 24 मा। त्यो आयोगले सरकारलाई प्रतिवेदन बुझाएको चाहिँ फागुन 24 मा प्रतिवेदन बुझाएको थियो। त्यो आयोगको अध्यक्ष को थिए? गौरी बहादुर कार्की। कार्की आयोग, कार्की आयोग भनिन्छ नि, गौरी बहादुर कार्की अध्यक्ष थिए। ल 13 नम्बरमा जाउँ। पूर्व पश्चिम राजमार्गको ढल्केबर पथलैया सडक खण्ड कुन देशको सहयोगमा निर्माण भएको हो? यो भारत भन्यो भने के हो? सबभन्दा पूर्वको र सबभन्दा पश्चिमको भारत हो। ढल्केबर त पूर्वमा परेन। भारतले सहयोग गरेको सबभन्दा फर्स्टको मेचीदेखि ढल्केबर र सबभन्दा लास्टको बुटोलदेखि गड्डा चौकी। त्यसपछि पूर्वबाट अलि पश्चिम आयो भने रुसमा आउँछ। ढल्केबरदेखि पथलैया पूर्वबाट अलि पश्चिम आयो, त्यो रुसले सहयोग गरेको ढल्केबरदेखि पथलैया। अनि बेलायतले सहयोग गरेको चाहिँ बुटोल, नारायणगढदेखि बुटोलसम्म। अमेरिकाले महेन्द्र हाइवेको कुनै पनि भाग अमेरिकाले सहयोग गरेको छ, महेन्द्र हाइवेमा अमेरिकाको सहयोग छैन है। ल 14मा जाउँ। बिमस्टेकको बारेमा तलको कुन भनाइ गलत छ? बिमस्टेकको पहिलो शिखर सम्मेलन थाइल्यान्डमा भएको हो। बिमस्टेकको सदस्य संख्या 8वटा रहेको छ। नेपाल र भुटानसँगै बिमस्टेकका सदस्य बनेका हुन्। कुन भनाइ गलत छ? बिमस्टेकको पहिलो शिखर सम्मेलन थाइल्यान्डमा भएको, टिम एनएसटी, TIMNST, पहिलो पनि थाइल्यान्ड, दोस्रो इन्डिया, तेस्रो म्यानमार, चौथो नेपाल, पाँचौँ श्रीलङ्का, छैटौँ पनि थाइल्यान्डमै भएको, पहिलो थाइल्यान्डमा भएको, ठिक छ भनेर सम्झिने हो है। बिमस्टेकको सदस्य संख्या 8 भनेको छ, 8 हुन् त। एनएमबी भनेका बिमस्टेकका संस्थापक सदस्य हुन् है। BINMB भने पछि थपिएका सदस्य हुन्। BIST भनेका संस्थापक सदस्य हुन्। कति भए? एनएमबी 3वटा पछि थपिए, BIST पहिले थिए 7वटा सदस्य हुन्, यहाँ 8 भनेको छ, यो मिलेन। नेपाल र भुटान सँगै गएका थिए, ठिक छ, नेपाल र भुटान सँगै गएका थिए 2004 मा। ल त्यसैले कुन गलत भयो? अप्सन 2 गलत, 2 नम्बरको गलत। ल अर्कोमा जान्छौँ हामी 15 नम्बरमा। कर्मचारीलाई पेन्सन र सञ्चय कोषको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? कर्मचारीलाई पेन्सन दिने को हुन्? यो अस्ति भर्खर भर्खर पढाए जस्तो लाग्छ मलाई। पेन्सन, कर्मचारीलाई पेन्सन दिने प्रधानमन्त्री चाहिँ को हुन् त? जुद्ध शमशेर हुन्। ल अर्कोमा जाउँ 16 नम्बरका। कालो काँचमा कुन रसायन प्रयोग गरिएको हुन्छ? Copper oxide, nickel oxide, cobalt oxide, iron oxide. Copper भने कस्तो हुन्छ? रातो हुन्छ। रातो काँच भन्यो भने कपर अक्साइड भन्ने। कोबाल्ट अक्साइड चाहिँ निलो काँचमा प्रयोग गरिएको हुन्छ। कोबाल्ट चाहिँ काँचमा कोबाल्ट अक्साइड प्रयोग गरिएको। आइरन अक्साइड खैरो वा पहेँलो काँचमा, आइरन अक्साइड चाहिँ पहेँलो काँचमा वा खैरो काँचमा आइरन अक्साइड प्रयोग गरिएको हुन्छ। हामीलाई के भनेको छ? कालो भनेको छ, कालो या कल, कल छ नि, यो कल भने कालो हो, कल कालो भने कल, त्यहीँ दिएको छ निकेल अक्साइड भन्ने है। नेपाल र साउदी बीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको? 2026 फेब्रुअरी 25, जनवरी 2026 मार्च 25, 2026 अप्रिल 25। नेपाल र साउदी अरब बीच यो महत्त्वपूर्ण प्रश्न हो, यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो। नेपाल र साउदी अरब बीच द्विपक्षीय श्रम सम्झौता कहिले भयो भनेर राजेन्द्र सिंह भण्डारीले हस्ताक्षर गरेका थिए। श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले हस्ताक्षर गरेका थिए। नेपाल र साउदी अरब बीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको? जनवरी 25 मा, 2026 जनवरी 25, राइट आन्सर। ओके, ख्याल गर्नु है, त्यो महत्त्वपूर्ण प्रश्न हो। त्यसपछि प्रश्न नम्बर 18 मा जाउँ। अभिनेता सुनिल थापाको निधन कहिले भएको? 2082 माघ 24, 82 माघ 25, 82 माघ 26, 82 माघ 27। 24 गते है, सुनिल थापाको निधन 24 गते भएको। ल 19 मा जाउँ। बौद्ध दर्शनका अनुसार दुःख निवारणका 8वटा मार्ग मध्ये सम्यक व्यायामको अर्थ के हो? मनलाई एकाग्रमा राख्नु, इन्द्रियमाथि संयम राखी सही भावनाको विकास गर्नु, अहिंसा र सन्तोषपूर्ण कार्य, असल खराब छुट्याउन सक्नु। सम्यक व्यायाम भनेको हेर्नुहोस् है, सम्यक व्यायामको अर्थ के हो? यसो अनुमानबाटै थाहा हुन्छ। व्यायाम गर्यो भने के हुन्छ होला? आफ्नो इन्द्रियमाथि संयम राखिन्छ, सही भावनाको विकास गर्ने। ल 20 मा जाउँ। अन्तर्राष्ट्रिय आरोग्यता दिवस कहिले मनाइन्छ? यो पनि बहुत इम्पोर्टेन्ट प्रश्न हो, हेर्नुहोस् इक्जाममा फ्याट्टै आउने हो यो, पर्सि इक्जाममा फटाक्सै आउने है यो आरोग्यता दिवस भने। किन आउने हो यो इक्जाममा, किन इम्पोर्टेन्ट छ भनेर मैले तपाईँलाई भने, नेपालका अहिले जो लोकबहादुर थापा भन्ने छन् नि, सामाजिक सुरक्षा परिषदका अध्यक्ष, तिनले चाहिँ युएनओको मिटिङमा एउटा प्रस्ताव राखे, अब चाहिँ युएनओले अरू सबै दिवस मनाउँछ, यो आरोग्यता दिवस पनि मनाओस् भनेर। त्यो प्रस्ताव फेरि यति मजाले पारित भयो नि, कसैले पनि नाइ भनेन, पुरै सर्वसम्मतले पारित भयो त्यो प्रस्ताव। हो, त्यही भएर यो महत्त्वपूर्ण छ भनेको कारण यही हो। कहिले हो त? ठ्याक्कै अप्रिलको हाफमा, अप्रिल 15मा, अप्रिल 15मा अन्तर्राष्ट्रिय आरोग्यता दिवस मनाउने भनेर युएनओले घोषणा गर्यो। कस्तो हुन्छ आरोग्यता? यो आरोग्यता भनेको चाहिँ कस्तो भनेपछि यो प्राचीन प्रविधिसँग, जस्तो प्राचीन उपचार विधिसँग सम्बन्धित छ कि आरोग्यता भनेको है। जस्तो कि उपचार गर्ने हस्पिटलमा नगएर चाहिँ यस्तो राम्रो राम्रो पर्यटकीय ठाउँहरूमा यसो गएर अनि त्यसपछि योगाहरू युज गरेर प्राचीन विधिबाट चाहिँ अब शरीरलाई चाहिँ स्वस्थ बनाउने प्रोसेस है आरोग्यता भनेको।